एउटा इथियोपियन केटी अनि एउटा श्रीलङ्कन केटा, उनीहरूको माया बस्छ सोसल मिडिया थ्रुबाट हैन। केटी चाहिँ अस्ट्रेलियामा अस्ट्रेलियन नागरिक हो, केटा चाहिँ श्रीलङ्कन हैन। अनि उनीहरूको माया यसरी चल्छ, 2 वर्ष लगभग चलिसकेपछि केटीले चाहिँ केटालाई अस्ट्रेलिया बोलाउँछ। अनि अस्ट्रेलिया केटा आइसकेपछि उनीहरूको चाहिँ एकदमै धेरै राम्रो रिलेसनसिप हुन्छ हैन, एकदम स्मुथ गइरहेको हुन्छ दिनचर्या हैन, माया प्रेम यति धेरै हुन्छ कि हैन, भनिन्छ नि दिन 2 गुणा रात 4 गुणा हो, त्यो किसिमको माया प्रेम बिल्डअप हुँदै गइरहेको हुन्छ।
This train will stop at Normanhurst.
केटाले यतिसम्म गरिदिने कि हैन, केटीको लुगा काममा जाने लुगाहरू पनि आइरन लगाएर राखिदिने, खानासाना बनाउने हैन, धेरै कुरा लगभग 80% हाउस होल्ड काम होइन घरको कुराहरूमा केटाले हेल्प गर्ने हैन। केटाले चाहिँ यस्तो केयरिङ गरे जस्तो देखाउने कि त्यो केटीलाई चाहिँ महसुसै नहुने रे क्या। केटाले मलाई चाहिँ अब जेन्युन माया गर्छ जस्तो केटीलाई लाग्ने रे क्या। अनि यो अब केटीको सिटिजनसिप हुन्छ, यहाँको अस्ट्रेलियन सिटिजन हुन्छ नि केटी, अनि केटाको पनि उसले अप्लाई गरिदिन्छ।
This station is Norman.
एउटा सर्टेन टाइम फ्रेमपछि चाहिँ केटाको अस्ट्रेलियन पासपोर्ट आउँछ होइन, अस्ट्रेलियन नागरिक हुन्छ। अनि त्यो आइसकेपछि केटाको लगभग 2-3 हप्ता, उसले भनेअनुसार चाहिँ 2-3 हप्तापछि केटाले चाहिँ आफ्नो रूप देखाउँछ, असली रूप होइन। उनीहरू बिच चाहिँ एउटा केटी चाहिँ अलिक एज भएको हुन्छ होइन, केटा पनि 40 प्लसको हो, तर केटी चाहिँ लगभग 50 अराउन्ड 50को एजमा हो कि जस्तो लाग्छ मलाई होइन। अनि उनीहरूको केटीको चाहिँ अब त्यो एजमा चाहिँ बच्चाहरू नहुने हुन्छ नि त, एउटा केटी मान्छेको त फर्टिलिटी कम हुन्छ होइन, अनि बच्चा नहुने जस्तो हुन्छ। अनि यही कुरामा चाहिँ केटाले केटीलाई किचिज गर्न थाल्छ होइन, तँ अब नराम्री मान्छे, एकदम बुढी, तँबाट बच्चा नहुन सक्ने, म तँसँग के देखेर आएको होला, के देखेर बसेको होला होइन।
Next stop, Thornlie.
यो कुराहरू बिस्तारै उसले सुरुमा अलिकति सामान्य घर झगडा हुँदाखेरि होइन ठ्याक्कठुक्क हुने हिसाबमा हुन्छ, त्यसपछि अर्को अनि नेक्स्ट लेभलमा पुग्छ क्या, एकदम हाई भोइलेन्स टाइपकोमा होइन, भाँडा कुँडा पनि फुट्ने, पिटपाट पनि हुने टाइपकोमा पुग्छ त्यो रिलेसनसिप। अनि त्यसपछि धेरै नै अब त्यो रिलेसनसिप टक्सिक हुँदै जान्छ होइन, दिन दिन प्रतिदिन टक्सिक हुँदै जान्छ। त्यसपछि केटाले चाहिँ माइन्ड मेकअप गरिसकेका हुँदो रहेछ है। केटाले चाहिँ म योसँग छुटेर बस्छु भनेर आफ्नो सामानहरू रेडी बनाएर अब केटीलाई छोड्ने होइन, सेपरेट उसमा बस्ने भनेर केटाले चाहिँ आफ्नो माइन्ड सेटअप गरेर प्याकिङ सुरु गर्छ छुटिनलाई। अनि त्यही बेला केटा बाहिर भएको बेला केटीले चाहिँ आफ्नो घर, उसको घर त केटीको हुन्छ, lock गरिदिन्छ।
This train will stop at Thornlie.
लक गरिदिइसकेपछि केटाले चाहिँ आफ्नो सामान लान पाउँदैन। अनि केटी चाहिँ अब त्यसपछि हिँडिदिन्छ त्यहाँबाट, अब त्यो ठाउँबाट हिँडिदिन्छ होइन, किनकि त्यहाँ भोइलेन्स भइरहेको हुन्छ होइन, झगडा भइरहेको हुन्छ। अनि त्यो कुरालाई अब किन बढावा दिने भनेर पनि होला होइन, त्यो ठाउँ छोडेर अन्त कता कि जान्छन्। त्यसपछि केटाले पुलिस बोलाउँछ, केटाले पुलिसलाई आफ्नो किसिमले ब्रिफिङ गर्छ इन्सिडेन्टको बारेमा होइन। पुलिसहरू एउटा लेडिज र दुईवटा जेन्ट्स आउँछन् कि पुलिसहरू आइसकेपछि केटीलाई फोन गरेर केटीहरूलाई घर बोलाउँछन्। केटीले आएर चाहिँ अनि ढोका खोलिदिन्छ। अनि पुलिस लेडीले, एउटा पुलिस लेडीले चाहिँ केटीलाई सोचिन् किन यस्तो हुन गयो त भन्दाखेरि केटीले चाहिँ ब्रिफ गर्दै आयो। केटाले चाहिँ अब त्यो फोन कलमा पुलिसलाई बोलाउँदा एक किसिमले बोलाइरहेको हुन्छ होइन, आफ्नो किसिमले चाहिँ स्टोरीहरू भनेर पुलिसलाई चाहिँ रङ information दिएर बोलाएको हुन्छ।
This station.
जब त्यो लेडी पुलिसले चाहिँ केटीलाई सोधिसकेपछि केटीले चाहिँ सबै कुरा स्टोरी भन्छन्, हाम्रो यसरी लभ पऱ्यो, यसरी मैले केटालाई बोलाएँ होइन। अनि केटालाई बोलाइसकेपछि केटाले सबै कुरामा हाउस होल्ड कुराहरूमा पनि हेल्प गर्थ्यो, सबै कुरा हाम्रो स्कुल जान्थ्यो, म काममा जान्थेँ, ऊ म्याक्सिमम् टाइम घरमा बस्थ्यो होइन। उसले तर घरमा सबै कुरामा सपोर्ट गर्थ्यो, सबै कुरा गर्थ्यो। बिस्तारै उसको सिटिजनसिप, यहाँको Australian citizen उसले पाइसकेपछि चाहिँ मसँग किचकिच गर्न थाल्यो, त नराम्री केटी होइन, त बुढिया मान्छे, तेरो अनुहार हेर होइन, हरेक कुरामा उसले मेरोमा कम्प्लेन गर्न थाल्यो।
Next stop, Pennant Hills. This train will stop at Pennant Hills.
दिन दिन प्रतिदिन झगडा हुने, घरमा आउन साथ होइन, कामबाट फर्किन साथ झगडा हुने भइसकेपछि हाम्रो रिलेसनसिप बिग्रिँदै गयो। यो कुरामा चाहिँ यस्तो यस्तो इन्सिडेन्ट यसरी भयो भनेर केटीले ब्रिफ गरिसकेपछि लेडी केटी चाहिँ केटाकोमा गएर चाहिँ केटालाई चाहिँ तुरुन्त यो ठाउँबाट छोडिहाल होइन, त यो घरको त उसको हस्बेन्ड होस् होइन, तर हस्बेन्ड होस् तर त यो तैँले डोमेस्टिक भोइलेन्स गरेर छ होइन, यो तैँले इमोसनली फिजिकल चाहिँ अब हामीसँग प्रुफ छैन, अब फिजिकल पनि थियो भनेको छ केटीले होइन, फिजिकल प्रुफ नभएको हामी तिमीलाई तँलाई लिने एक्सन लिनु मिल्दैन, यो डोमेस्टिक भोइलेन्स हो, इमोसनली डोमेस्टिक भोइलेन्समा रिपोर्ट भएको छ तेरो, त चाहिँ यो तुरुन्त यहाँबाट सेपरेट ल लगा होइन, आफ्नो लयरलाई बोला, लसँग लफुली जा, अब आइन्दा तैँले यो केटीलाई चाहिँ कुनै पनि खालको रिलेसनसिप राख्ने होइन, तेरो लयरको मार्फत मात्रै कुराहरू राख्ने गर भनेर होइन, त्यहाँबाट छुट्टिन्छन् होइन। मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के हो भने अब अहिले चाहिँ उनीहरूको खास यो रिलेसनसिप चाहिँ अहिले डिभोर्स भइसकेको छ होइन। मलाई आज काममा चाहिँ होइन अब एउटा यो स्टोरी मैले सुनेँ होइन, म एकदम यो सुनाउँदाखेरि पनि एकदम इमोसनल भएर सुनाएको थियो म पनि। अनि हाम्रो अहिले दिन प्रतिदिन हाम्रो कम्युनिटीमा नि यस्तो कुराहरू बिल्डअप हुँदैछ नि त। म चाहिँ के सोच्थेँ भने हरेक रिलेसनसिप ले चाहिँ आफ्नो साइन देखाउँछ क्या, अर्ली साइनहरू होइन, त्यो टिक्छ कि टिक्दैन होइन भन्ने कुरा त्यो अर्ली साइनहरू देखाउँछ। अनि हामीले त्यो अनुसारले हामी प्रिपेयर गर्न सक्छौँ जस्तो मलाई लाग्थ्यो। तर यो हरेक कुरामा चाहिँ नहुने रहेछ, किनभने जो मान्छेले आफ्नो फेक त्यो मुकुट लगाएर आउँछ नि त होइन, उनले आफूलाई के एचिभ गर्नु छ, आफूलाई के लिनु छ होइन, त्यो लिने जेलसम्म उसले नपाउने जेलसम्म चाहिँ आफ्नो फेक त्यो पर्सनालिटी बिल्डअप गर्दा गरिरहेको हुँदो होइन। मान्छेलाई चाहिँ फिगर आउट गर्न पनि गाह्रो हो क्या, त्यो टाइमभित्र चाहिँ मान्छेले चाहिँ मान्छे चिन्न पनि गाह्रो हुँदो रहेछ क्या मान्छेलाई चाहिँ। अनि उसले चाहिँ आफ्नो फेक इमेजहरू बनाएर वरिपरि राखेको हुँदो रहेछ होइन। अब यो चाहिँ हरेक ठाउँमा चाहिँ लागु नहुँदो रहेछ गाइज। त्यही भएर के भन्ने होइन, मैले हरेकचोटि मैले यो कुराहरू सेयर गर्दाखेरि चाहिँ नि खास लेडिजको कुराहरू आउँछ डोमेस्टिक भोइलेन्समा, केटाहरू पनि यो भोइलेन्समा बडो नगुज्रिन्छ होइन। तर 10जना केटीहरू 10जना लेडिजहरू चाहिँ डोमेस्टिक भोइलेन्समा पर्छन् भने तर एकजना केटाहरू मात्रै डाटाले चाहिँ एकजना दुईजना केटाहरू मात्रै देखाउँछ क्या। त्यही भएर अब 10जनाको कुरा बोल्ने कि एक दुईजनाको बोल्ने भन्ने हुन्छ कुराहरू होइन। दसैँजनाको बोल्दाखेरि दसजनाको स्टोरी गर्दाखेरि राम्रो नि त होइन। आजकल चाहिँ नि हाम्रो हरेक रिलेसनसिप क्या, पहिला पहिला हाम्रो बाउबाजेको पालामा होइन, ड्याडी मम्मीको पालामा चाहिँ हामीले हरेक रिलेसनसिप हरेक नातालाई चाहिँ हामीले दिने मात्रै कुरा हुन्थ्यो क्या, लिने भन्दा बढी दिने नै हुन्थ्यो होइन। आजकल चाहिँ मान्छे यस्तो सेल्फिस भयो कि होइन, हरेक कुरामा लिने मात्रै छ क्या, सेल्फ सेन्टर भएको छ क्या मान्छेहरू होइन। म म म म भनेर जाने होइन, अनि भोलिको लागि भन्दा पनि आजको लागि धेरै सोच्ने। त्यही भएर साथीभाइहरूलाई चाहिँ म के भन्छु भने होइन, धेरै कुरा सोचौँ यत्तिकै पनि होइन, कोहीसँग बिहे गर्छौँ होइन, कोहीसँग हामी रिलेसनसिपमा बस्छौँ भने होइन, धेरै कुरा सोचेर सम्झेर अगाडि बढौँ होइन। पछि पछुताउनु भन्दा त अगाडि पछुताएकै राम्रो नि त होइन र। Thank you, thanks for watching, thanks for listening me, have a good day.